20 टके पाव, 120 रुपियाँ किलो।
घर, पसल तथा व्यापारिक प्रतिष्ठानहरू सजाउन विद्युतीय उपकरण र केराको बोट अत्याधिक प्रयोग गरिएकाले नगर क्षेत्र झिलिमिली बनेको छ। नगर क्षेत्रमा सजावटका विद्युतीय सामग्री र फूलमाला प्रयोग गरिएको छ। सप्तरी नगरपालिकाका 4 स्थानमा लक्ष्मीको भव्य प्रतिमा निर्माण गरी पूजापाठ गरिएको छ। नगरको वैष्णोकाली मन्दिर प्राङ्गण, स्वर्णटोल, तेतरे गाछी चोक र क्याम्पस रोडमा ठूलठूला पण्डालको निर्माण गरी कलात्मक तरिकाले पूजा स्थललाई झकीझकाउ बनाइएको छ।
हामी पण्डाल बनाउनेमा, मूर्ति बनाउनेमा साउन्ड सर्भिस छ, लाइट छ, तिनीहरूमा हामी लगाएर अलि रमाइलो नै हामी सबै साल राम्रो नै भव्य रूपले नै हामी यहाँ गरिरहेको छु, गर्दै रहेको हुन्छु जहिले पनि, जबसम्म हाम्रो यो प्राङ्गण हुन्छ।
स्थानीय प्रशासनले दीपावली र छठ पर्वमा कुनै अप्रिय घटना हुन नदिन सुरक्षा व्यवस्था कडा बनाएको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीले 16 बुँदे विशेष सुरक्षा कार्ययोजना लागू गरी सुरक्षा व्यवस्था चुस्त दुरुस्त बनाएको दावी गरेको छ।
छठको लागि सप्तरीमा हामीले विशेष सुरक्षा योजना अहिले कार्यान्वयन गरिराखेका छौँ। विशेष गरिकन सप्तरीका जुन मन्दिरहरू छन्, जहाँ चाहिँ दर्शनार्थीहरूको चाहिँ भिड हुन्छ, त्यस्तो ठाउँहरू, मेला पर्व लाग्ने ठाउँहरू र छठको टाइममा विशेष गरिकन ताल तलैया र नदी किनारमा चाहिँ सुरक्षा व्यवस्थालाई हामीले मजबुत बनाएका छौँ।
विशेष सुरक्षा योजना अन्तर्गत जिल्लाभर 171वटा टोली खटाइएको छ, जसमा 645 प्रहरी जनशक्ति परिचालित छन्। यस्तै तिहारका नाममा हुने जुवातास नियन्त्रण र पूजास्थल लगायतका काममा सादा पोसाकका प्रहरी समेत परिचालन गरिएको छ। बजारमा पटकाको अवैध कारोबार रोक्न पनि प्रहरीले विशेष सक्रियता देखाएको छ। यस्तै दीपावलीसँगै छठ पर्व पनि नजिकिएकाले वीरगञ्जका मुख्य बजारमा पनि किनमेल गर्नेको भिड लागेको छ। बजारका अधिकांश फेन्सी पसल, कस्मेटिक, सुनचाँदी पसल, मिठाई पसलदेखि सुपर स्टोरसम्म दीपावली र छठ सामग्री किन्नेको भिड लागेको हो। वीरगञ्जको व्यापारिक क्षेत्र मानिने आदर्श नगर, माईस्थान, घण्टाघर क्षेत्रमा किनमेल गर्ने सर्वसाधारणको बढी चहलपहल देखिएको छ। सगरमाथा टेलिभिजनका लागि सप्तरीबाट एमके माझी र पर्साबाट सदाब हुसेनको रिपोर्ट।